नेपालका दुई ठूला नदी अरुण, तमोर र मार्गापोखरीले घेरिएको सहिदभूमि गाउँपालिका शहीदहरूको पावन भूमिको रूपमा प्रख्यात छ। भोकमरी विरुद्धको आन्दोलनमा 2036 सालमा तत्कालीन पञ्चायत शासकहरूका विरुद्ध सङ्घर्ष गर्दा 16 जनाले आफ्नो ज्यानको बलिदान दिएको यो स्थानलाई प्रेरणाको रूपमा लिने गरिएको छ। यो पालिका धनकुटाको दक्षिण पश्चिम भागमा रहेको एक सुन्दर क्षेत्र हो। स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम दृश्य तथा धार्मिक स्थलहरूको लागि परिचित छ सहिदभूमि गाउँपालिका। पूर्वको इटहरीबाट कोशी राजमार्ग मार्फत धरान धनकुटा हुँदै हिलेबाट सहिदभूमि गाउँपालिका पुग्न सकिन्छ। त्यस्तै मध्य पहाडी लोकमार्ग हुँदै यात्रा गर्दा पनि हिले सहिदभूमि गाउँपालिकाको प्रवेशद्वार हो। हिले बाहेक धनकुटाको मूलघाट गुठीटार हुँदै सडक सञ्जाल मार्फत तथा त्रिवेणी हुँदै पैदल यात्रापछि पुग्न सकिन्छ। पूर्वी नेपालकै प्रसिद्ध धार्मिक स्थल छिन्ताङ देवी, किराँतहरूको आस्थाको केन्द्र खुवालुङ, राई जातिहरूको इष्टदेव बुढाहाङ, ढुकुरसिंह थान धार्मिक पर्यटनको मुख्य गन्तव्यको रूपमा रहेका छन्। एसियाकै रसिलो मानिने खोकुको सुन्तला यहाँको मुख्य आकर्षक फलफुलको रूपमा रहेको छ। यहाँ सेलेले झरना, अरुण र तमोर नदी किनारका बेसी, झ्यालढुङ्गा गुफा, किवा डाँडा यस क्षेत्रका पर्यटकीय स्थलहरू हुन्। यस गाउँपालिका भएर बग्ने अरुण र तमोरमा जलविहार मार्फत यहाँको पर्यटन प्रवर्धन गर्न सकिने सम्भावना समेत रहेको छ।
हाम्रो सहिदभूमि गाउँपालिकाभित्र विभिन्न पर्यटकीय गन्तव्यहरू रहेका छन्, पर्यटकीय स्थलहरू रहेका छन्। त्यसमध्ये चाहिँ हाम्रो शहीद पञ्चकन्या शहीद स्मारक पार्क, पातल शहीद स्मारक पार्क, त्यस्तै विभिन्न गुफाहरू, झ्यालडुङ्गा गुफा लगायत अन्य चाहिँ गुफा, लाबुवा खुङटाङ गुफा, अनि त्यस पछाडि चाहिँ अर्को भनेको हामीसँग पुङठुङ झरना, सेलेले झरनाहरू रहेका छन्। हाम्रो सहिदभूमि गाउँपालिकाको सबैभन्दा होचो भूभाग रहेको त्रिवेणीको चाहिँ खुवालुङ क्षेत्र, जो समुद्री सतहबाट 148 मिटर मात्रै उचाइमा रहेको छ भने सबैभन्दा अग्लो स्थान घुमाउने डाँडा नावारिखा भनेर चाहिँ स्थानीयहरूले चिन्ने गर्नुहुन्छ। घुमाउने डाँडा, चोप्लुङ जुन बहुसांस्कृतिक पार्कको रूपमा भर्खरै यसलाई चाहिँ विकास र विस्तार गर्न खोजिएको छ। थलथले पार्क अहिले युवाहरूको सक्रियतामा निर्माण हुँदै आएको छ। अनि त्यस पछाडि हाम्रो खोकु लगायत हाम्रो वडाका विभिन्न क्षेत्रमा रहेका सुन्तला बगैँचाहरू, यी चाहिँ हाम्रो चाहिँ पर्यटकीय गन्तव्य बन्न सक्छन्। यस लगायत अन्य विभिन्न थानहरू छन्। देवदेवी, छिन्ताङ देवी चाहिँ अब पूर्वकै अत्यन्तै प्रसिद्ध मन्दिरको रूपमा रहेको छ यो छिन्ताङ देवी। यसलाई चाहिँ एउटा धार्मिक पर्यटनको मुख्य गन्तव्य बनाउन सकिन्छ। त्यस लगायत बुढाहाङको चाहिँ भग्नावशेष दरबार रहेको माङघडेरी, यो चाहिँ हाम्रो सहिदभूमि गाउँपालिकाका आम बासिन्दाहरूको, राई समुदायहरूको चाहिँ एउटा महत्त्वपूर्ण थलो थान रहेको छ र जसलाई सबैले सङ्कटमोचन एउटा थानको रूपमा यसलाई चाहिँ श्रद्धा गर्ने जुन परम्परा रहेको छ।
हामी यो भिडियोमा पालिकाका यिनै मुख्य पर्यटकीय स्थलहरू देखाउनेछौँ। छिन्ताङ देवी मन्दिर। छिन्ताङ देवी पूर्वी नेपालकै महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको छ। स्थानीयले यसलाई ठिगोम हाङमा भनेर पूजा गर्ने गर्दछन्। धनकुटाको सहिदभूमि गाउँपालिका वडा नम्बर 3 मा रहेको यो मन्दिर एक फरक विशेषता भएको धार्मिक स्थल हो। साँझमा पूजा अर्चना प्रारम्भ हुने यो एक्लो मन्दिर हो। अन्य मन्दिरहरू बिहान पूजा हुँदा यो मन्दिर बिहान दिउँसो बन्द रहन्छ र साँझमा पूजा सुरु हुन्छ। त्यस्तै रजस्वला सुरु भएका महिलाहरूलाई यो मन्दिर प्रवेश वर्जित छ। तर मन्दिरको बाहिरी भागमा महिलाहरूको लागि पूजा गर्ने व्यवस्था गरिएको छ। मनोकांक्षा पूरा हुने उद्देश्यका साथ दैनिक सयौं भक्तजन यो मन्दिरमा पुग्ने गरेका छन्। पूर्वको पर्यटकीय नगरी हिलेबाट 20 किलोमिटर पश्चिमतर्फको यात्रा पश्चात पुग्न सकिन्छ। त्यस्तै धनकुटाको गुठीटारबाट समेत 22 किलोमिटर यात्रापछि पुग्न सकिन्छ। पञ्चकन्या पार्क। वडा नम्बर 3 को पञ्चकन्यामा रहेको यो पार्क पञ्चायती शासनकालमा 2036 सालमा भएको छिन्ताङ हत्याकाण्डको क्रममा हत्या गरिएका शहीदहरूको सम्झनामा निर्माण गरिएको हो। 2047 सालमा तत्कालीन नेकपा मालेका महासचिव मदन भण्डारीले हिलेबाट पैदल यात्रा गर्दै छिन्ताङ पुगेर यो पार्कको शिलान्यास गर्नुभएको थियो। यो पार्कमा आखिसल्ला, खोकु र छिन्ताङका 16, सशस्त्र द्वन्द्वका 4 शहीद तथा मदन भण्डारीको सहित कुल 21 शालिग निर्माण गरिएको छ। शहीद स्मारक पार्क। यो पार्क गाउँपालिकाको वडा नम्बर 2 र 3 को सीमा क्षेत्रमा रहेको छ। यो निर्माणाधीन अवस्थामा रहेको छ। पार्क पञ्चायती शासनकालमा हत्या गरिएका 16 जना शहीदहरू तथा देशभरिका शहीदहरूको सम्झनामा निर्माण गरिएको हो। यो स्थान डाँडामा रहेकाले निकै मनोरम समेत रहेको छ। यहाँ एक भ्यू टावर समेत निर्माण गरिएको छ। पञ्चकन्याबाट सडक तथा पैदल हुँदै यहाँसम्म पुग्न सकिन्छ। तमोर, अरुण, सुनकोशी, सप्तकोशी, तराईका फाँट तथा पहाडको मनोरम दृश्य यहाँबाट देख्न सकिन्छ। त्यस्तै यो स्थानमा एक देवी थान रहेको छ, जसलाई छिन्ताङ देवी नुहाएर घाम ताप्ने स्थानको रूपमा चिनिन्छ। झ्यालढुङ्गा गुफा र गुर्धुम। यो स्थान सहिदभूमि गाउँपालिका वडा नम्बर 1 मा रहेको छ। पञ्चकन्याबाट करिब 3 किलोमिटरको यात्रापछि पुग्न सकिन्छ। गुर्धुम बस्तीबाट केही मुनि झ्यालढुङ्गा गुफा रहेको छ। केही पूर्वाधार निर्माण गरी सहज रूपमा छिर्न सकिने यो गुफामा विभिन्न तला रहेका छन्। प्रत्येक तलामा फराकिला ओढार छन्, जो निकै आकर्षक छन्। गुर्धुम आफैमा एक पर्यटकीय गाउँ हो। सबैतिरबाट छेलिने तर डाँडामा रहेको यो स्थानमा करिब 30 परिवारको बसोबास छ। यहाँबाट तमोर सप्तकोशी गढतिर तथा तराईका फाँटको सहित विभिन्न स्थानको मनमोहक दृश्य देख्न सकिन्छ। छिन्ताङ देवी मन्दिरबाट करिब 5 किलोमिटर आसपास रहेका झ्यालढुङ्गा गुफा, गुर्धुम, शहीद स्मारक पार्क, पञ्चकन्या पार्क यहाँ आउने धार्मिक पर्यटकको लागि थप आकर्षण हुन्। मन्दिर दर्शन गर्न दिउँसै पुग्ने दर्शनार्थीहरूको लागि यी गन्तव्य आकर्षक हुन सक्छन्।
पोङथोङ झरना र बेसीफाट। पोङथोङ झरना साम्बो गाउँ त्रिवेणी सडक खण्डको पाङनाम गाउँ नजिकै रहेको छ। पाङनामबाट करिब 1 किलोमिटर पूर्वतर्फको यात्रापछि यहाँ पुग्न सकिन्छ। त्यस्तै पञ्चकन्याबाट समेत सेती चोक हुँदै पनि यहाँसम्म पुग्न सकिन्छ। झरना करिब 100 मिटर अग्लो र आकर्षक छ। त्यस्तै वडा नम्बर 1 मा रहेको तमोर नदी र नदीले बनाएका फाँटहरू निकै मनमोहक छन्। पोखरे, सफाइटार, धाप, गोपालपुर, हाङवा निकै मनमोहक रहेका छन्। त्रिवेणी र खुवालुङ। तमोर र अरुण नदीको सङ्गम स्थलमा अवस्थित यो स्थान सहिदभूमि गाउँपालिकाको वडा नम्बर 1 मा पर्छ। यो दुधकोशी अरुण र तमोर नदी तथा उदयपुर, भोजपुर र धनकुटाको सङ्गम स्थल हो। कोशी राजमार्ग अन्तर्गत धनकुटा स्थित मूलघाटबाट करिब 19 किलोमिटर पश्चिम दक्षिणतर्फ पर्छ। सुनसरीको चतराबाट मोटरबोट सञ्चालनको सुविधा उपलब्ध छ। तमोर अरुण दुधकोशी नदीको सङ्गमस्थल, पवित्र भूमि, जलयात्रा र प्राकृतिक सौन्दर्यको कारण यहाँको छुट्टै आकर्षण छ। त्रिवेणीमा रहेको खुवालुङ सहिदभूमि गाउँपालिकाको अर्को धार्मिक तथा पर्यटकीय आकर्षण हो। सप्तकोशी नदीको बीचमा रहेको ढुङ्गा खुवालुङलाई साक्षी राखेर आफ्ना पुर्खाहरू तमोर, अरुण र दुधकोशी नदी मार्फत पहाडी क्षेत्रतर्फ लागेको मान्यता छ, जसको कारण किराँती समुदायमा खुवालुङको विशेष महत्त्व रहेको छ। त्रिवेणीभन्दा केही माथि भन्ज्याङ डाँडा रहेको छ। सो स्थानबाट तमोर, अरुण र दुधकोशी नदीसहित त्रिवेणीको मनोरम दृश्य देखिन्छ। डाँडामा मिलेका ढुङ्गा हुँदै वारपार गर्नुपर्ने हुन्छ, तर वारपार गर्ने स्थान साँघुरो भएकाले यात्रा जोखिमपूर्ण हुन्छ। दुवैतर्फ रेलिङ निर्माण गरे यो स्थान पनि आकर्षक गन्तव्य बन्नेछ। सेलेले झरना, अरुण नदी र टारहरू। सहिदभूमि गाउँपालिकाको वडा नम्बर 2 मा रहेको यो झरना साम्बु गाउँ त्रिवेणी सडक खण्डको बुर्खा गाउँ नजिकै रहेको छ। बुर्खा गाउँबाट करिब 1 किलोमिटर उत्तरतर्फको यात्रापछि यहाँ पुग्न सकिन्छ। झरना करिब 100 मिटर अग्लो र निकै आकर्षक छ। माथिबाट झरेको पानी भुइँमा आइपुग्दा नपुग्दा टुक्रिएर उडेको दृश्यले जो कोहीलाई आकर्षित गर्छ। यहाँसम्म पुग्न कच्ची सडक तथा पदमार्ग निर्माण गरिएको छ। यो झरना भन्दा करिब 200 मिटर मुनि अरुण करिडोर निर्माणाधीन अवस्थामा छ। करिडोर निर्माणपछि यहाँसम्म पुग्न अझ सहज हुनेछ। सुक्खायाममा भने यो झरनामा पानीको समस्या हुन्छ। त्यस्तै अरुण नदी तथा अरुण नदीले बनाएका फाँट यो क्षेत्रका अन्य आकर्षण हुन्। ढुकुरसिंह थान। सहिदभूमि गाउँपालिकाको वडा नम्बर 4 र 5 खोको भित्र थानै थान रहेका छन्, जसलाई स्थानीयले ढुकुरसिंह थान भन्ने गरेका छन्।
ढुकुरसिंह थान उनीहरूको मुख्य देवीस्थल हो। दुई वडामा गरी 5 दर्जन बढी ढुकुरसिंह थान रहेका छन्। आफ्नो जीवनमा आइपर्ने संकट र समस्या निवारण गर्न यहाँका राई जाति यी थानमा भाकल गर्ने गर्दछन्। त्यस्तै वडाङ्मी सुरु र अन्त्य गर्ने पिच्चा दाङमा देवीस्थल यस क्षेत्रको अर्को आकर्षण हो। विशेष गरी वैशाख र मङ्सिर महिनाको पूर्णिमाको दिन यहाँ बलि दिने प्रथा रहेको छ। खोकुको सुन्तला। यहाँको सुन्तला एसियाकै रसिलो र गुलियो सुन्तला मानिन्छ। यो स्थानमा सुन्तलाको स्तम्भ समेत निर्माण गरिएको छ। खोकु गाउँ सहित गाउँपालिकाको वडा नम्बर 4 र 5 को सम्पूर्ण गाउँमा नै सुन्तला खेती हुने गर्दछ। खोकु बाहेक वडा नम्बर 2 को ढोलमुखा, साम्बु गाउँ, 3 को मूलगाउँ, छिन्ताङ र 6 को माङफिङमा बढी सुन्तला उत्पादन हुने गरेको छ। यो कृषि पर्यटनको एक महत्त्वपूर्ण बाटो हो। यहाँ 300 वर्ष पुराना सुन्तलाको बोट देख्न पाइन्छ। सुन्तला पाक्ने मौसममा यहाँ व्यापारी र पर्यटकहरूको चहल पहल हुने गर्दछ। किवा डाँडा र लाबुवा खोङटाङ गुफा। किवा डाँडा सहिदभूमि गाउँपालिका वडा नम्बर 5 मा रहेको पर्यटकीय सम्भावना बोकेको स्थान हो। यहाँ धेरै र ठूला ठूला ढुङ्गा रहेका छन्। निर्माणाधीन अरुण करिडोरबाट करिब 300 मिटर माथिबाट सुरु हुने यो स्थानमा अरू 500 मिटर माथिसम्म ढुङ्गै ढुङ्गा रहेको छ। अझ अनौठो त यहाँका ढुङ्गाभित्र धेरै ओडार रहेका छन्, जहाँ ढुङ्गाकै मुनि मुनिबाटै एकातिरबाट छिरेर अर्कोतिर निस्कन सकिन्छ। यो स्थानमा रक गार्डन तथा रक पजल पार्क निर्माण गरे तथा पत्थरै पत्थरको करिब 500 मिटरको उकालो यात्रा एडभेन्चरमा रमाउनेहरूको लागि आकर्षक गन्तव्य बन्न सक्छ। त्यस्तै यही स्थानको नजिकै लाबुवा खोङताङ गुफा रहेको छ। करिब 20 मिटर लामो यो गुफाको विभिन्न खण्ड रहेका छन्। घुमाउने डाँडा, थलथले पार्क र चोप्लुङ पार्क। वडा नम्बर 6 आँखीसल्ला गाउँमा रहेको यो डाँडा सम्पूर्ण गाउँपालिकाको मध्य भागमा रहेको छ। यो पालिकाको सबैभन्दा उच्च स्थान पनि हो। यहाँबाट धनकुटा लगायत अरुण, तमोर नदी र विभिन्न जिल्लाका स्थानहरू अवलोकन गर्न सकिन्छ। यो स्थान थलथले बजारबाट 2 किलोमिटर पश्चिममा रहेको छ। यस्तै थलथले बजारसँगै थलथले पार्क निर्माण गरिएको छ। ठूलो बरको छेउमा विभिन्न पूर्वाधार निर्माण गरी पार्क बनाइएको हो। यहाँबाट थलथले बजार सहित विभिन्न स्थानको मनोरम दृश्य देख्न सकिन्छ। थलथले बजार नजिकैको चोप्लुङ डाँडामा बहुसांस्कृतिक पार्क निर्माण कार्य सुरु गरिएको छ। यो निर्माण सम्पन्न भएपछि पालिकाको मुख्य पर्यटकीय गन्तव्य बन्नेछ। बुढाहाङको दरबार तथा वडाङमी। सहिदभूमि गाउँपालिकाको वडा नम्बर 6 आँखी सल्लाहलाई बुढाहाङको दरबार रहेको क्षेत्रको रूपमा मानिन्छ।
यी क्षेत्रका राई जातिहरूले कार्तिक पूर्णिमादेखि 15 दिनसम्म वाडाङ्मी पर्व मनाउनु पूर्व बराह तथा कोका खोलाको स्नानपछि यो स्थानमा पूजा गर्ने गर्दछन्। त्यसपछि बुढाहाङको प्रतीक मानिने ढुङ्गामा पूजा गरेसँगै खाल्सामा वाडाङ्मी सुरु हुन्छ। कार्तिक पूर्णिमा पछिको पहिलो मंगलबारदेखि नयाँ बाली भित्राएको खुसियालीमा खाल्सा क्षेत्रमा वाडाङ्मी मनाउने गरिएको छ। बुढाहाङ अर्थात् कुल देवताको 15 दिनसम्म आराधना गर्ने पितृको पूजा गर्दै 6 दिन 6 रातसम्म नाचगान गरी वाडाङ्मी मनाउने गरिएको छ। आफ्नो मनोकामना पूरा होस् भनेर एक जोडी परेवा उडाएर बुढाहाङलाई सम्झने गरिएको छ। ढोल झ्याम्टा बजाउँदै लहरै कुम जोडेर 3 पाइला अघि र 3 पाइला पछि सरी नाच्ने गरिएको छ। टप्पु देवी। खाल्सा क्षेत्रका इष्टदेव बुढाहाङको छोरीको रूपमा मानिने यो देवीको मन्दिर सहिदभूमि गाउँपालिकाको वडा नम्बर 7 स्थित चाम्चा गाउँमा रहेको छ। हरेक वर्ष भदौ वैशाख पूर्णिमाको दिन पूजा हुने यस स्थानमा खाल्सा क्षेत्रमा पापनी चाड सुरु भएको अवसरमा कार्तिक पूर्णिमामा भने यहाँ भव्य मेला लाग्ने गर्दछ। यो स्थान मूलघाट त्रिवेणी सडक खण्डको 11 किलोमिटर पछि 5 किलोमिटर उत्तर सडक सञ्जालको पहुँचमा रहेको छ। यी बाहेक यो पालिकामा जल पर्यटनको समेत प्रशस्त सम्भावना छ। अहिले पनि चतराबाट सिम्लेसम्म स्टिमर चल्ने गरेको छ। त्यस्तै यही पालिका हुँदै तमोरमा ऱ्याफ्टिङ हुने गरेको छ। साधु किराँती अर्थात् कबीरपन्थीहरूको रहनसहन यो क्षेत्रको अर्को धार्मिक पर्यटनको हिस्सा बन्न सक्छ। साहसिक पर्यटकको लागि विभिन्न स्थानमा रक क्लाइम्बिङको पनि उत्तिकै सम्भावना छ। शहीदका घर परिवार अर्को एक खुल्ला सङ्ग्रहालय हो। यी सबै स्थान र सम्भावना तपाईहरूकै पर्खाइमा छन्। जाने हैन घुम्नलाई सुन्दर शहीद भूमि?